भारतको रक्सौल हुँदै नेपाल आउने औद्योगिक कच्चा पदार्थ लगायतका माल सामान आइतबारदेखि अनिश्चितकालका लागि रोक लगाउने चेतावनी भारतीयहरूले दिएका छन्। रेल मार्फत रक्सौलको रेलवे साइडबाट आउने सिमेन्ट उद्योगको कच्चा पदार्थ क्लिङ्करले वातावरण प्रदूषण भई रक्सौलवासीको स्वास्थ्यमा असर परेको आरोप उनीहरूले लगाएका छन्। यसको समाधानका लागि बारम्बार आग्रह गर्दा समेत चासो नदिएकाले रक्सौलबाट मालसामान ढुवानीमा रोक लगाउने चेतावनी उनीहरूले दिएका हुन्। सन् 2006 देखि नै रक्सौल रेलवे गोदाममा रहेको क्लिङ्करले स्थानीयको स्वास्थ्यमा असर पारेको भन्दै त्यसको व्यवस्थापनका लागि पटक पटक प्रधानमन्त्रीको कार्यालय, रेल मन्त्रालय, प्रदूषण कन्ट्रोल बोर्ड, जिल्ला पदाधिकारी र अनुमण्डल पदाधिकारीलाई पनि पत्रचार गरिएको उनीहरूले जनाएका छन्। यसअघि पनि पटक पटक प्रदूषण नियन्त्रणको लागि आन्दोलन गर्दा समाधानको आश्वासन मात्रै दिँदै आएकाले समाधानका लागि दबाव स्वरूप नेपालतर्फको ढुवानी रोक्ने चेतावनी रक्सौलवासीले दिएका हुन्।